Hi and welcome to day 27 of 30 days, and today is going to be full cut crease eye look. यो भिडियो चाहिँ मैले मेरो 15 days advance क्लासको स्टुडेन्टलाई मेन्टर गर्दा बनाएको हो। आइलिड्सलाई प्रेप गरिसकेपछि मैले एउटा एङ्गल ब्रस लिएँ र त्यसमा ब्ल्याक I shadow लिएँ अनि आँखाको इनर कर्नरदेखि आउटर कर्नरसम्म following the crease or natural curve जुन आइबलको छ त्यसलाई फलो गर्दै हामीले तलबाट माथि उठाएर ड्र गर्दै लान्छौँ। यो चाहिँ हाम्रो नेचुरल क्रिजभन्दा अलिकति माथि बनाउनु पर्ने हुन्छ। नेचुरल क्रिजलाई फलो गर्दै आउटर पार्टमा आउँदा चाहिँ अलिक तल झार्नु पर्ने हुन्छ र त्यसलाई फेरि लगेर आँखाको आउटर पार्टमा चाहिँ टुवर्ड्स the eyebrows तानिदिने, just like making a wing eyeliner. त्यसपछि मैले अर्को एङ्गल ब्रस लिएँ र त्यसमा चाहिँ डार्क ब्राउन I shadow लिएको छु र यो डार्क ब्राउन I स्याडोलाई चाहिँ ब्ल्याक I स्याडोको आउटर एजेसहरूमा प्लेस गर्ने र ब्ल्याक I स्याडोलाई पनि यही ब्राउन I स्याडोले ब्लेन्ड गरिदिने। ब्लेन्ड गर्दा चाहिँ ब्ल्याक I स्याडोलाई एकदमै डिफ्युज हुने गरी ब्लेन्ड गर्नु पर्दैन, अदरवाइज धेरै ब्लेन्ड भयो भने हामीले क्रिज कट गर्ने बेलामा ब्ल्याक I shadow visible नहुन सक्छ। यो डार्क ब्राउन I स्याडोलाई अझ ब्लेन्ड गर्नको लागि चाहिँ मैले सानो ब्लेन्डिङ ब्रसमा योभन्दा लाइट सेडको ब्राउन स्याडो लिएर त्यसको एजेसबाट ब्लेन्ड गर्दैछु र हल्का डिफ्युज पनि गर्दै लाँदैछु। यो डार्क ब्राउन स्याडोलाई लाइट ब्राउन स्याडोले डिफ्युज गर्दा आई स्याडो कलर माथितिरसम्म पनि पुग्न जान्छ, but it's okay if it happens. यो I look गर्दाखेरि चाहिँ हामीले जति पनि आई स्याडोको सेड्सहरू युज गरेको छौँ, जति पार्टमा पनि कट गर्ने हो क्रिज, त्यो पार्टमा अगाडिदेखि पछाडिसम्म सबैतिर भिजिबल हुनुपर्ने हुन्छ, डार्क, लाइट र लाइटेस्ट सेड। कहिलेकाहीँ सेड अप्लाई गरेर ब्लेन्ड गर्दा सेड्सहरू भिजिबल नहुन सक्छ, त्यो भयो भने चाहिँ हामीले फेरि थप्दै ब्लेन्ड गर्दै लाने हो। अब चाहिँ क्रिज कट गर्ने पालो। त्यसको लागि चाहिँ हामीलाई एउटा फ्ल्याट खाले ब्रस चाहिन्छ, कन्सिलर ब्रस, र कन्सिलर ब्रसको चाहिँ टिप्सको पार्टमा कन्सिलर टिपेर आँखाको inner corner to outer corner चाहिँ नेचुरल क्रिज लाइनभन्दा अलिकति माथि क्रिज कट गर्दै गर्ने र डार्केस्ट ब्ल्याक स्याडो छ त्यो चाहिँ एकदम धेरै भिजिबल हुनु पर्दैन, just a fine thin hair line जति मात्र भिजिबल हुँदा पनि हुन्छ। एकैचोटि धेरै माथिबाट क्रिज ड्र गर्दाखेरि चाहिँ कन्सिलरको लाइन क्लिन नहुन पनि सक्छ, त्यही भएर पहिला अलिकति तलबाट नयाँ क्रिज ड्र गर्दै लाने र पछि अलिकति माथि माथि गरेर क्लिन खाले कट क्रिज निकाल्दा पनि हुन्छ। बेसिकली हामीले आँखाको इनर कर्नर टु आउटर कर्नरसम्म चाहिँ हाम्रो आँखाको नानीको नेचुरल कर्भलाई फलो गर्दै बाहिरपट्टिको पार्टमा लगेर चाहिँ हल्का माथि उठाएर विङ्स जस्तो तानिदिने हो र क्रिज कट गर्दाखेरि पनि त्यही नै फलो गर्दै लाने हो with the help of concealer. Cut गर्दाखेरि चाहिँ इरेगुलर लाइन्स भएको छ भने अब चाहिँ त्यसलाई बिस्तारै कन्सिलर ब्रसको टिप्सको हेल्पले चाहिँ स्मुथली क्लिन गर्दै ड्र गर्दै लाने र कन्सिलरलाई तलतिर ड्र्याग गरिदिने। अब चाहिँ म आइलिड्समा लागेको कन्सिलर र एक्सेस पिगमेन्टलाई क्लिन गर्दैछु। त्यसको लागि चाहिँ मैले क्युटिप लिन्छु र त्यसमा माइसेलर वाटर लिएर क्युटिपको हेल्पले त्यो कन्सिलरलाई जुन चाहिँ हामीले कट गरेको पार्ट छ त्योभन्दा तलकोलाई चाहिँ सफा गर्छु। क्लिन गरेर त्यो पार्टमा थोरै मोइस्चराइजर अप्लाई गर्छु ड्राई हुन दिएर। त्यसपछि एकैछिन मोइस्चराइजरलाई त्यसमा सेट हुन छोडेपछि चाहिँ अब फेरि फ्ल्याट कन्सिलर ब्रसमा कन्सिलर लिन्छु र कन्सिलर जुन अघि हामीले कट गरेको पार्ट थियो तलको आइलिड्सको, त्यहाँ चाहिँ हामीले कन्सिलर अप्लाई गर्छु अगाडिदेखि पछाडिसम्म नै। पुरै लिड्समा युनिफर्मली कन्सिलर अप्लाई गरिसकेपछि हामीले ब्लेन्डिङ ब्रस लिन्छौँ र ब्लेन्डिङ ब्रसले चाहिँ कन्सिलरलाई एकचोटि मजाले आइलिड्सको पार्टमा ब्लेन्ड गर्छौँ। ब्लेन्ड गर्दाखेरि हामीले कट गरेको पार्टमा चाहिँ टच नहुने गरी ब्लेन्ड गर्ने। कन्सिलरलाई सेट गर्नलाई चाहिँ अब हामीले लुज वा कम्प्याक्ट सेटिङ पाउडर जुन आफ्नो चोइस अनुसार लिएर सेट गर्दा पनि हुन्छ, or you can also use skin कलरको अथवा न्युड कलरको eye shadow of your choice. अब चाहिँ एङ्गल ब्रसमा ब्ल्याक I shadow लिएर आउटर हाफभन्दा अलिकति पछाडिबाट विङ्स जसरी ड्र गर्दै लाने र अर्को ब्रसमा डार्क ब्राउन I shadow लिएर त्यही ब्ल्याक I स्याडोलाई ब्लेन्ड गरिदिने, followed by the lightest eye shadow, र यसले पनि आउटर विङ्स एरियामा मात्र ब्लेन्ड गरिदिने। लोवर ल्यास लाइनमा पनि त्यही ब्ल्याक, ब्राउन र लाइट ब्राउन सेड युज गरेर स्मज गरिदिने। अब चाहिँ आई लुकलाई फिनिस गर्न ल्यासेस कर्ल गरेर मस्कारा अप्लाई गर्ने अनि त्यसमाथि चाहिँ ल्यासेस अप्लाई गर्ने, फल्स ल्यासेस। यो देखाइरहेको पट्टिको आँखाको लुक चाहिँ मैले मेन्टर गर्दा स्टुडेन्टलाई गरेर डेमो देखाएको हो भने अर्को आँखामा चाहिँ ऊ आफैले गरेको हो। So this is the full cut crease eye look for the day 27 eye look of the 30 days eye makeup series, and this is the finished eye look. मन पर्यो होला, मन पर्यो भने don't forget to give this video a thumbs up and see you all in my next video. Bye bye.